Hello guys, welcome back to my new vlog. र आज नयाँ ठाउँ नयाँ ठाउँ गइदिउँ भनेर चाहिँ अहिले चाहिँ म साखुमा छु र तपाईँको रुट अनुसार गुगल अनुसार चाहिँ म अहिले मणिचुर जाँदैछु। सो बाटोहरू चाहिँ यही देखाइरहेछ। सो म यही बाटो लागेँ माथि डाँडामा। अहिले चाहिँ एक्लै हिँडिरहेको छु म चाहिँ। आज रिजल दाई हुनुहुन्न। सो रिजल दाईको काम व्यस्त भएर चाहिँ अब नेक्स्ट टाइम फेरि तपाईँहरूलाई ल्याउने कोसिस गर्दैछु। सो यो ठाउँ चाहिँ मलाई पहिल्यैदेखि जान मन थियो कि मणिचुर भन्ने चाहिँ कता हो कता हो, गाडी कताबाट कता पाउँदो रहेछ भनेर चाहिँ। सो अहिले चाहिँ म ठ्याक्क साखु बस पार्क झरेर चाहिँ ठ्याक्क त्यहाँबाट लगभग यहाँबाट गुगल म्यापको अनुसार चाहिँ 15-20 मिनट देखाएको छ। सो एडभेन्चर भइरहेको छ, सोलो हाइकिङ जस्तै भनौँ न। बाटो पनि सर यस्तो यस्तो छ, ठाडै ठाडो। यहाँसम्म चाहिँ पुरै पिच गरेर रहेछ, हेर्नुहोस् न, स्वाट्ट लगाएर। त्यहाँबाट हिँड्दै हिँड्दै आयो, ल सिँढी सिँढी छ। हेर्नुहोस् गाइस, अझै भर्याङ रहेछ, म त सक्यो होला भनेको, पुरै पिचै पिच खालको रहेछ। ल गाइस, मैले चाहिँ उताबाट नआएर त सर्टकट बाटो लिएँ। ल उता चाहिँ पुरै भर्याङ भर्याङ थियो, म यहाँबाट आएँ। सो ल सर्टकट बाटोमा चाहिँ यस्तै छ, यहाँबाट सिधा छ। So let's go guys, enjoy the vlog guys. हेर्नुहोस् त, अहिले त म त कहाँ आएँ जस्तो भयो, ठ्याक्क जङ्गलतिर आएको छु म, जङ्गलको बिचमा। र पुरै जङ्गलतर्फ छ मेरो वरिपरि, हेर्नुहोस् ल। ल हेर्नुहोस्, घना जङ्गल छ गाइस। यहीँ माथि माथि हुँदै जान्छु म। ल हेर्नुहोस्, आएको म त्यहाँबाट। सो let's shortcut shortcut गइरहेको छु कि गुगलले अनुसार बताएको अनुसार चाहिँ। सो हेरौँ अगाडि के के हुन्छ गाइस। ल गाइस, ठ्याक्क खोला देखेँ मैले बिचमा, सर बगेर रहेछ, जङ्गलको बिचमा नै खोला रहेछ गाइस। पानी त कस्तो सफा यार यहाँ गएर, यस्तो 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 कुलो कुलो जस्तो। मलाई बाघ भालुको त डर त लागेन होइन गाइस, जुगा चाहिँ नपर्दियोस् के खुट्टामा चाहिँ, किनभने यस्तो यस्तो छ नि त जङ्गलको बाटो। सो पोइन्ट पनि त फुल त फुल लगाएको छु मैले, त्यही पनि जति फुल लगाएँ नि मोजाभित्र बस्छ क्या जुगा, त्यही हो डर लाग्ने भनेको चाहिँ। अहिले चाहिँ म घना जङ्गलबाट मुक्ति भएर चाहिँ अहिले ठ्याक्क रोडमा यहाँ निस्किँदो रहेछ। अघि जुन मैले सर्टकट यताबाट आएको अरे, अघि त देखाएको थिएँ नि बाटो सुरुमा, सर्टकट जानुभन्दा अगाडि यहाँ निस्किँदो रहेछ। सही हो, सही हो। कहिलेकाहीँ जिन्दगीमा नयाँ ठाउँ नयाँ ठाउँ नि पुग्नुपर्छ है गाइस, कहिलेकाहीँ एक्लै नि हिँड्न सिक्नुपर्छ guys. So enjoy the video guys. मेरो चाहिँ के भन्दाखेरि नयाँ नयाँ ठाउँ जाने, नयाँ नयाँ घुम्ने भनेर चाहिँ यसो एक्सप्लोर गरिदिउँ भनेर भ्लगमा चाहिँ, जस्तो सोलो हाइकिङ जस्तै भनौँ न। जस बाटोभरि चाहिँ एकदम शान्ति पिस एन्ड नेचुरल रहेछ, त्यस्तो काठमाडौँ जस्तो सिटी जस्तो झ्याउ झ्याउ रहने रहेछ। अनि बाटोभरि यस्तो पनि लगाएको रहेछ, यस्तो यस्तो के के हो कुन्नि। सो मणिचुरमा हेर्दाखेरि यस्तो यस्तै थियो धेरै यस्तो। सो त्यहाँ गएर के कस्तो हुन्छ म तपाईँलाई पुरै डिटेल देखाउने छु, ए टु जेड हेर्नु होला गाइस। पुरै बारीभरि के हो के हो यस्तो फलेको ल हेर्नुहोस् त गाइस, पुरै ढकमक त्यहाँसम्म छ। सरी गाइस, मैले त के होला भनेको त चटेला पो रहेछ। र गाइस यहाँ रोडको कन्डिसन भने चाहिँ एकदम A1 छ है गाइस, पुरै पिच गरेको सम्म छ। सही हो। डाँडा काँडाहरू क्या दामी देखिएछ, यस्तो डाँडा काँडामा आयो भने मलाई फेरि हाइकी रमाउँछ नि त फेरि। हाइ पिस। ल गाइस हेर्नुहोस्, बाटोभरि यस्तो बल बल बाँदरहरू पनि देख्न सक्नुहुन्छ। आम्मा हेर्नु न बाटोभरि यस्तो। अब मेनली त अब जो प्रोफेसनल टिकटकरहरू हुनुहुन्छ उहाँहरू चाहिँ यस्तो ठाउँमा आएपछि चाहिँ टिकटक बनाएर मजाले आनन्दले भिडियो सिडियो खिच्नु सक्नुहुन्छ। म त यसको बिचमा ठ्याक्क हराएँ कि, हराउनु मन लाग्यो, यस्तो रङ्गिन चङ्गिन छ नि, बब्बाल हो गाइस, यति त हुनुपर्छ। ल गाइस, म चाहिँ यो बाटो यता सिधा देखाएको छ, लङपट पर्ला जस्तो छ। म चाहिँ यहाँबाट सर्टकट लिएर यही बाँदरहरूसँग खेल्दै खेल्दै जङ्गलभित्र पस्छु होला है त गाइस। ल म जङ्गल प्रवेश गरेँ गाइस, सर्टकट सर्टकट जाँदैछु छिटो छिटो। ल गाइस, बबाल छ तर यो पुरै सही हो। ल गाइस, एकचोटि यहाँ बिच बाटोमा के हुन्छ देखाउँछु। म चाहिँ ठ्याक्क गाइस सर्टकट यहाँबाट निस्केँ रोडमा फेरि होइन, अनि बाटो दुईतर्फ भयो, एउटा यता भयो एउटा यता भयो। अब यता जाने कि यता जाने भयो गाइस, कन्फ्युज भएँ म। हो। ल गाइस, एकछिनपछि म तपाईँलाई सोचेर बताउँछु। ल गाइस, म्याप त देखेँ मैले, यस्तो रहेछ, यता रहेछ। यो चाहिँ के हो, यस्तो छ म्यापहरू है। ल गाइस, बाटो यो चाहिँ यस्तो बाटो भनेपछि मणिचुर गोम्पा भनेपछि म यताबाट जानु पऱ्यो। ल गाइस, थाहा पाएँ। यस्तो कार्यालयले, वडा कार्यालयले यस्तो यस्तो बेला बेलामा यस्तो म्यापहरू राखिदियो भने त झन् सजिलो हुने कि, जो अहिले मलाई सजिलो भइरहेछ। जे होस् हराइन्न नि त। अब गुगलले नि, गुगल नि छ छन त, त्यो गुगल नि छँदैछ, गुगल जिन्दाबाद छँदैछ। तर पनि कसैमा डाटा वाइफाई हुन्न नि त। अब भनौँ न, कोही कोही दुर्गम क्षेत्रमा त वाइफाई डाटा नि टिप्दैन। सो यस्तो यस्तो बेला बेलामा यस्तो ठाउँ ठाउँमा यस्तो म्यापहरू राखिदियो भने धेरै सजिलो। बिचमा दुईवटा बाटो आउँछ, एउटा यता जाने छ, एउटा यता जाने छ। सिधै सिधै पिच गरेको रोड हुँदै जानुहोस् होला है त, किनभने त्यहाँ बोर्डमा नि त्यही एरो देखाएको छ। मलाई फेरि किन हो किन होइन गाइस, यस्तो यस्तो ठाउँमा आएर ट्रेकिङहरू गर्न मन लाग्छ, यस्तै पाहाडहरू हरियालीहरू हेर्न खुब रमाइलो लाग्छ। त्यो झन्झट धेरै क्राउड भएको ठाउँबाट चाहिँ बाहिर आउनु मन लाग्छ मलाई चाहिँ, किन हो किन। सो एक्लै भए नि ट्रेकिङ गरिदिन्छु, प्लस सोलो हाइकिङ जस्तो नि भइरहेछ। सो उल्टै मलाई रमाइलो भइरहेछ, सो आनन्द भइरहेछ। अगाडि चाहिँ हल्ला खुल्ला छ एकदम, मौसमले एकदम साथ दिएछ, पानी चाहिँ नपरोस् त यो। गाइस हेर्नु न, यहाँ चाहिँ नयाँ नयाँ के बनाउँदै रहेछ सायद। त्यता चाहिँ पुरै डाँडा काँडा देखिसकेँ मैले, र यहाँ नि के बन्दैछ नयाँ। सो बाटो एकदम बवाल छ, शान्त छ। हाल निर्माण भइरहेको बजरङ हेमडाँडा पार्क रे। अच्छा, यो पार्कहरू बन्दै रहेछ गाइस, यो बन्दै रहेछ कि यहाँ हेम निर्माण हुँदैछ। यता हेर्दा बनाएर पुरै भ्यू स्यु हेर्ने होला नि त। अब पार्क सार्कहरू बनाएर चाहिँ पुरै भ्यूहरू यहाँबाट मजाले देखिन्छ नि त। सो त्यसैको लागि होला। तर यो मेरो आँखाको अगाडि के गाइस, जम्मम यस्तो दामी देखिन्छ नि गाइस, हामी हेर्नु न, सायद बबाल हिँड्दैन रहेछ क्या अब गाइस यार। सर्टकट बाटो रोजेको यस्तो झाडी झाडी छ यार, जाम कि नजाम भयो यार। अरू भन्दा नि बाघ यताउता डर हुने के जङ्गली जनावरहरू। ए चल्दिनँ क्या, पालै छैन होइन। म गइनँ गाइस यार, फर्केँ यार, बाटै छैन, पुरै झाडी झाडी छ यार। सिरीले भन्दैछ, म मोबाइल पछाडि राखेको छु नि त, टर्न राइट टर्न लेफ्ट भन्दैछ म। ल गाइस, अहिले रोडमै आएँ म, यस्तो रोड हुँदै जानु पऱ्यो, यस्तो जङ्गल बाटो जाने यार एक्लै। थत्, दुई तिनजना भए पो अलिक ग्रुपमा अलिक हल्का नि डर लाग्दैन, कन्फिडेन्स नि हुन्थ्यो। जान त जान्थ्यो होला गाइस त्यो बाटो जङ्गलको, तर डाटा अन गर्दाखेरि डाइरेक्सन अनुसार गइरहेको नि त म। अनि त्यहाँ एकाएकी जङ्गलमा गएको डाटै देखाउन त नेटवर्क देख्दैन, सो त्यो पनि गाह्रो छ गाइस। नयाँ नयाँ ठाउँमा आएपछि त्यस्तै हो। धेरै सर्टकट सर्टकट नभन्नु गाइस, धेरै मातिनु नि भएन। है गाइस, एकछिन चिल गर्दै बस्छु यार। अब आउँला गुगल अनुसार भनेको अनुसार चाहिँ। सो एकदम ठाउँ चाहिँ बबाल लागिरहेको छ अहिलेसम्म यहाँको यात्रा चाहिँ। सो एकदम पिस एन्ड नेचुरल, हावा पनि त्यस्तै मिठो, अनि ठाउँ ठाउँमा रातो रातो त्यो बुद्धिस्टहरूको हुन्छ नि, सो त्यो देख्दाखेरि झन् आनन्द के। कहिले काहीँ त के लाग्छ भन्दाखेरि होइन गाइस, आफूसँग एउटा साधन होस् ट्याक्क होस् भन्ने हुने कि। जस्तो अब केटाहरूको त अब धेरै जस्तो अब थाहा छैन होइन, कोही कोही त धेरै जस्तो हुन्छ। जस्तो हामी जस्तो अब मिडल क्लास फ्यामिलीको चाहिँ अलिक खासै त्यस्तो नभएकोले चाहिँ अलिक दुःख लाग्छ, तर केही छैन, एक दिन पक्कै हुनेछ भन्ने आशा गर्दछु होइन। त्यही पनि तपाईँहरूलाई सोलो हाइकिङको ट्राभलहरू हेर्नु मलाई त अरूभन्दा मेन कुरा फ्याक्ट कुरा गर्नुभन्दा चाहिँ मलाई साधन चाहिँदैन कि, साधन भयो भने ठिकै छ केही छैन, तर मलाई साधन चाहिँदैन। तर एक्ज्याक्टली मलाई वाकिङ हाइकिङ चाहिँ एकदम मनपर्छ, पिस एन्ड नेचुरल गाइस। नयाँ नयाँ ठाउँ जाने, नयाँ नयाँ घुम्ने, नयाँ नयाँ साथी बनाउने, त्यही हो। भ्लगर बनाउने, युट्युबमा हाल्ने, अपलोड गर्ने, सही हो। जे होस् मलाई काठमाडौँभित्र, काठमाडौँभन्दा बाहिर यतै वरिपरि नजिकहरू जति छ नि सब देखाउन मन छ कि। गाइस फेरि दुईवटा बाटो आयो, यो बाटो जाने कि यो बाटो जाने? यहाँ चाहिँ बोर्ड लगाएर हिँड्दैछ। ल गाइस, म त यही कच्ची रोडै लागेँ, उताबाट गएँ नि, उता पक्की बाटो रोड गएँ नि, यो बाटो गएँ नि, एउटै रहेछ। भर्खर म्यापमा हेरेको त्यो 14 मिनट, 14 मिनटको छ दूरी, यहाँबाट गयो नि उताबाट गयो नि एउटै हो। यस्तो गाउँघर जस्तो छ, आमाहरूले त्यहाँ घाँस काट्दै हुनुहुन्छ, बाँसै बाँस छ वरिपरि गाउँघरमा। यिनी अस्ति बाख्रा पनि त्यस्तै गराएको छ। यहाँ चाहिँ मैले भर्खरै के त्यो खेतीहरू थिएँ अघि पुरै के हो के हो भनेको, त्यो चटेला खेती चाहिँ धेरै हुँदो रहेछ कि। अघि भर्खर यहाँ माथि देखेँ चटेला रहेछ धेरै। ल गाइस, यो बस्ती चाहिँ तपाईँको एकदम तामाङ बस्ती चाहिँ धेरै छ यो बस्तीमा चाहिँ। अघि गुगलमा नि हेरेको थिएँ मैले, गुगलले पनि त्यही देखाएको थियो, तामाङ बस्ती पनि धेरै छ। यहाँ के रहेछ कुनि, सायद यस्तो आर्यघाट जस्तै छ मान्छेलाई चलाउने। ल यहाँ चाहिँ दुईतर्फी बाटो आयो फेरि, ठाउँ चाहिँ यस्तै छ है। अब त्यहाँ म्यापमा हेर्छु कता हो पनि। यस्तो रहेछ यहाँ म्याप चाहिँ। मणिचुर जाने बाटो भनेपछि जाने बाटो माथि आइछ, यताबाट तपाईँको लप्से जाने बाटो छ, अनि माथि यहाँबाट चाहिँ तपाईँको मणिचुर जाने बाटो। ल गाइस, मैले अघि भने होइन, पुरै चटेलै चटेलाको खेती छ क्या। ल हेर्नुहोस्, पुरै यो चटेलै चटेला हो। ल हेर्नुहोस् गाइस, यता पनि पुरै चटेलै चटेला, यो हरिहरी देख्नु भएको छ नि, यो पुरै चटेला हो यो। अनि गाइस ठ्याक्क कति 10:30 बजी म यहाँ साँखु बसमा आइपुगेँ थिएँ, त्यहाँबाट हिँड्दै हिँड्दै आएको अहिले थाकिरहेको छ। तपाईँको अहिले टाइम 12 भइसक्यो, 12 भइसक्यो। ए म्याप हेर्दै गइरहेको छ, मणिचुर मन्दिर जानु। लास्ट थकेला यार, झन् झन् माथि आयो है, भ्युजहरू हेर्नु यस्तो बवाल गाइस, ल हेर्नुहोस् त, राम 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 राम। पुरै यो तामाङ गाउँ हो, सबै तामाङको बस्ती छ। आम्मा, कति हिँड्यो होला गाइस होइन त, उहाँबाट त्यहाँबाट हिँड्दा हिँड्दै हो उताबाट। हाइकिङ गर्न एकदम मजा नि आइरहेछ। सो जारी हुन्छ, हाइकिङ कहिले रोक्दैन। Let's go. ल गाइस, एकछिन चाउचाउ साउचाउ खाइयो, आज भोक लागेर एकछिन ठक्क लगाएर दोकानबाट चाउचाउ किनेर खाइयो गाइस। ल गाइस, अहिले चाहिँ म ठ्याक्क तपाईँको यो गडे डाँडामा आइसकेँ। यो ठाउँलाई चाहिँ गडे डाँडा भन्दो रहेछ। सो डाँडा पनि यस्तो यस्तो रहेछ, आनन्द क्या दामी भ्युज देखिरहेको छ यार गाइस। ल हेर्नुहोस्, चौरै चौर छ। र म पुग्ने चाहिँ अब त्यहाँ माथि हो, यहाँबाट आएको यताबाट सिधै गएर त्यो डाँडाको बिचमा छ मणिचुन, त्यहाँ पुगेर रमाइलो तपाईँहरूलाई देखाउने छु। सो यतै बस्दिउँ बस्दिउँ झैँ लागिरहेको छ, किनभने आनन्द भ्युज हेर्दै यार यस्तो बवाल ठाउँ त कहिले जिन्दगीमा आएको थिएन म। मेरो लाइफमा कतिचोटि ट्रेकिङहरू यताउता गरेँ होला होइन, तर यस्तो दामी ठाउँमा क्या आम्मामा कहिले जिन्दगीमा आएको थिएन गाइस यार, यस्तो बवाल छ। एकछिन म यतातिर बस्छु, ढुङ्गै ढुङ्गाको छ, एकदम मजा आइरहेको छ गाइस, एकदम मजा। फेरि आउने कोसिस गर्छु म, कोसिस होइन स्योर आउँछु अर्कोचोटि पनि, तर एकदम बवाल गाइस। ल हेर्नुहोस् नजारा, आम्मामामा चिल गर्दै। ल ल गाइस, एकछिन हावासावा खान्छु र माथि मणिचुन एकचोटि तपाईँलाई देखाउँला। सो के कस्तो हुन्छ है त गाइस। ल अलि गेट पाइयो मणिकुण्ड तथा जाने। ल ल गाइस, म लागेँ। अब हल्का यहाँबाट सास अलि हल्का कम भएको छ। अब यता कता आर्मी चेक पोस्ट नि छ, त्यहाँनिर टिकट सिकट काटेर जान्छु गाइस। ल ल गाइस, चस्मा सस्मा लगाइसकेँ, झन् चस्मा लगाएपछि बबाल देखिरहेछ। ल गाइस, एकचोटि अब मणिकुण्ड के कसो हुन्छ सबै देखाउँछु। ल गाइस, फेरि फेरि घना जङ्गलभित्र पसियो। ल यस्तो जङ्गल छ यार, एक्लै यार। हैट। यो पुग्नलाई चाहिँ, मणिचुन पुग्नलाई चाहिँ एकदम एकदम यात्रा चाहिँ एकदम यहाँसम्म रमाइलो भयो। यहाँसम्म त ठिकै भएको छ भनौँ, अगाडिसम्म हेरौँ के कस्तो हुन्छ। जङ्गल त एकदम घना जङ्गल छ, हेर्नु न, मै मात्र जङ्गलको बिचमा हाँट्नु कोही छैन, फेरि वरिपरि न के न के, त्यो चराचुरुङ्गीको आवाज मात्र। ल बाटो फेरि यस्तो छ है, बाटो ठाडै छ, म यो ठाडै सर्टकट लाग्यो। अब मनसुनको सिजन छ होइन गाइज, बाटो नि यस्तो चिप्लो चिप्लो छ। सो जुत्ता पनि अलिक ग्रिप भएको जुत्ता लाएर आउँदा चिप्लिने नि डर हुन्न। सो माटोमा च्याप्प समात्छ हिँड्दाखेरि, त्यही हो गाइज। सो ध्यानपूर्वक गरेर आउनु होला। अनि आज शुक्रबारको दिन भएर नि हो, सो आज मेरो अफिसमा चाहिँ छुट्टी थियो, सो दिन भएर नि होला सायद कोही पनि मान्छेहरू चाहिँ खासै मैले अहिलेसम्म ट्रेकिङ गरेको यहाँ देखिरहेको छैन। सायद हुने भनेको यहाँ चाहिँ शनिबार आइतबार जस्तो लागिरहेछ, किनभने त्यति बेला अफिसहरू बिदा हुन्छ नि त। ल गाइस, ठ्याक्क म जङ्गलको यो बाटो निस्केँ, सायद अब म यो बाटो जान्छु होला सर्टकट, किनभने यो एरोल चाहिँ यताबाट हो भन्दैछ मणिचुन। किनभने लङ कट मलाई अलिक ढिलो हुन्छ, किनभने तल नै पुग्नु छ। अब घर यहीँ नजिक भएको भए त जतिखेर गए नि हुन्थ्यो। सो मलाई छिटो जानु छ, त्यही भएर मैले यो बाटो रोजेँ गाइस। अघि आएको बाटो चाहिँ यो हो। यस्तो बवाल भइरहेको छ, रिफ्रेसमेन्ट। रोडको कन्डिसन भन्दाखेरि चाहिँ एकदम राम्रो छ, त्यस्तो धेरै ओभरल्यापिङ छैन, आधी बाटोसम्म पिच छ। सो 5-10 मिनटको बाटोमा चाहिँ हल्का यस्तो यस्तो टाइपको हिलोहरू देख्न सक्नुहुन्छ, तर यस्तो हिलो त केही हुँदैन। भर्खरको राइडरहरूलाई त एकदम आनन्दले मजाले तपाईँहरू यो ठाउँमा आउन सक्नुहुन्छ गाइस। ल के कसो हुन्छ अगाडि अझै थाहा पाएको नलेजहरू तपाईँलाई म कोसिस दिलाउँछु दिने। मलाई यस्तो लाग्यो भर्खरै गाउँ चढ्दाखेरि के गाउँघरमा त्यो हुन्छ नि त वन कुखुरा मार्न राति राति बन्दुक लिएर जाने कि, अनि न्याउरी मुसा न्याउरी के न्याउरोहरू खोज्ने त्यस्तो जस्तो लागिरहेको फिलिङ आइरहेको छ अहिले। ल गाइस, ठ्याक्क यो बाटो आएको फेरि यस्तो आयो बार लगाइदिएको रहेछ, सायद यो भर्याङै भर्याङ जानुपर्ने होला जस्तो लागिरहेछ। यताबाट यस्तो छ, यताबाट जानु पऱ्यो गाइस। ल गाइस, फाइनली फाइनल फाइनली म पुग्न लागेँ है त गाइस। भर्याङ भर्याङमा के यस्तो साइड साइडमा यस्तो यस्तो लगाइदिएको बवाल देखिएको छ यार। ठाउँ ठाउँमा चाहिँ यस्तो फोहोरहरू डस्टबिनहरू राखिदिएको छ। सकभर यो हुँदा हुँदा यस्तो नगरिदिनुहोस् के। छेत गाइस यार, मै राखिदिन्छु म फेरि यस्तो फोहोरहरू दियो कि रिस उठिहाल्छ। महाकाश अघिभन्दा कम भयो नि त। म सकभर के गर्छु भन्दाखेरि जो मानिसहरू यहाँ आउनुहुन्छ घुम्नको लागि होइन, टाढा अब टाढा नजिक यहीँको मान्छे भयो नि जहाँको भयो नि, यो यस्तो फोहोर नगरिदिनु होला क्या। मेरो चाहिँ त्यो धारणा छ होइन, सकभर यस्तो फोहोरहरू नगरिदिनु। डस्टबिन हुँदा हुँदै किन यस्तो, तपाईँहरूको सोचै अब यस्तो भयो भने त देश त्यस्तै भइहाल्यो, देश त्यस्तै बिग्रिने भयो। त्यही भएर इन्भाइरोमेन्ट क्लिन गर्नलाई हाम्रो सोचमा चाहिँ त्यस्तो तपाईँहरूले राख्नुपर्ने हो है त गाइस। यस्तो पवित्र ठाउँहरूलाई, यस्तो टुरिस्टहरू आउने ठाउँहरू यस्तो फोहोर नगरिदिनु होला गाइस। ल गाइस फाइनली आम्मा यस्तो बवाल यार। ल गाइस हेर्नुहोस् त क्या झिलिमिली यार, सही हो यार। आम्मा सही त्यो बेमा लाउँछ नि गाउँघरमा त, अब हाम्रो अर्को टाइपको हुन्छ होला है, त्यस्तो यस्तो दामको नि जस्तो अहिले सुटिङ भइरहेछ हेर्नु वरिपरि। आम्मा है बब्बाल छ यार यहाँ यार। हो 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 ल फाइनली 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 मणिचुन आइयो गाइस। ल हेर्नुहोस् यस्तो बवाल छ, ताल पोखरी हेर्नुहोस् न। आम्मा वरिपरि यस्तो छ है, पुरा आनन्द। ल हेर्नुहोस् त, यही हेर्न आएको। फाइनली फाइनली यो ठाउँ पुग्यो गाइस। ल है त, ल यहाँ ठ्याक्क एउटा मन्दिर पनि रहेछ, के को मन्दिर हो। ल यही हेर्न आएको है मणिचुन भनेको ट्याक्क जङ्गलको बिचमा छ। अनि जस नेटमा हेरे जस्तो एकदम दामी, नेटमा भन्दा नि नेटमा हेर्दाखेरि नि राम्रो त राम्रो थियो, तर नेटमा भन्दा अलि राम्रो छ भनौँ, धेरै राम्रो लाग्यो यो ठाउँ चाहिँ। सो मेनली एकदम आउनु चाहिँ मलाई 10:30 बजे त्यहाँबाट हिँडेको साखु बस पार्कबाट। सो अहिले चाहिँ म 12 कति यति भइसकेको छ। सो हेर्नुहोस् जस मलाई एक डेढ घन्टा लाग्यो भनौँ न धेरैमा। सो यस्तो छ ट्याक्क लाएर आनन्द हेर्नुहोस् ठाउँहरू यस्तो बवाल यार। आम्मामा ल फाइनली गाइज मणिचुड आइयो। यसको बारेमा त खासै मलाई कुनै हिस्ट्री अलि थाहा छैन, अब अर्कोचोटि आउँदाखेरि हल्का अब के यताउता के अनुसन्धान गरेर आउँछु होला। अहिले चाहिँ यति हल्का छोटो समय थियो अनि एक्लै हुँदाखेरि नि खासै एकाक्षी मैले डाइरेक्ट प्लान बनाएँ कि अनि कहाँ जाने जाने भन्ने भयो। सो मणिचुड चाहिँ आएँ म है। सो एकदम पहिलेदेखि आउन मन थियो। सो धेरै दामी दामी छ गाइस। ल अब थाहा छैन होइन यहाँ चाहिँ अब पौडी खेल्न मिल्छ कि नै है, अब पौडी खेल्न मिल्छ कि नै यो ठाउँ चाहिँ अब मलाई त्यो थाहा भएन है। तर जहाँसम्म लाग्छ मैले अघि नेटमा हेर्दाखेरि चाहिँ हल्का पौडी सौरी यताउता खेल्छ भन्ने चाहिँ सुनेको थिएँ है, तर सकभर खेलिँदैन होला जस्तो लागिरहेछ। त्यही पनि म अर्कोचोटि आउँदाखेरि चाहिँ कोही मसँग आएपछि चाहिँ कोही लिएर आउँदाखेरि चाहिँ म यो ठाउँ जरुर आउनेछु फेरि गाइज। ल हेर्नुहोस् यस्तो बवाल छ ठाउँ मणिचुड। ल गाइज फाइनली फाइनली मणिचुड आइयो गाइज। ल बवाल लाग्यो ठाउँ, दामी लाग्यो। अनि गाइज एउटा नराम्रो चिज चाहिँ के हो भन्दाखेरि यो ठाउँमा आएपछि चाहिँ होइन, यो ठाउँमा आएपछि चाहिँ तपाईँको के अरे नेटवर्क नटिप्दो रहेछ, टावरै छैन केही, न तपाईँको एनसेल टिप्छ न एनटिसी टिप्छ। त्यही भएर पहिले यसको हिस्ट्री प्रिपेयर गरेर यता आउनु छ भने पहिले नोट डाउन गरेर लेखेर डायरीमा लेखेर आउनु सक्नुहुन्छ। सो बताउन सक्नुहुन्छ भ्लगमा है। म चाहिँ अब यत्तिकै अनप्लान भयो। सो यही मणिचुड हेर्ने हो, अब जाने हो, त्यही हो। फाइनली पुग्यो भनौँ न, 1-1.5 घन्टा लाग्यो। सो बाटो एकदम रमाइलो थियो, अफ रोड भन्दा नि पिच रोड आधी बाटोसम्म त ठिक थियो। सो अफ रोड बाइक पनि तपाईँको यहाँ चाहिँ मजाले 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 आउन सक्छ है गाइस। ल यही हो है त मणिचुड भनेको। सो पौडी सौरी पनि खेल्न मिल्छ ल। सो नेक्स्ट टाइम चाहिँ आउँछु, अहिले चाहिँ मेरो हल्का छोटो समय छ। तपाईँको सी लेभल गहिराइ चाहिँ ठ्याक्क तपाईँको कसो भन्दाखेरि 2000 मिटर गहिरो रहेछ। अस्ति हामी रिजल्ट लगाएर म टौडा गएको थिएँ नि, त्योभन्दा चाहिँ एकदम गहिरो छ यो चाहिँ। अब हेर्दाखेरि सामान्य लाग्छ यो होइन, तर हेर्नुहोस् एकदम गहिरो छ क्या यो। अनि काठमाडौँबाट चाहिँ तपाईँको डिस्टेन्स मणिचुडसम्म शङ्खुसम्म भन्दाखेरि चाहिँ तपाईँको 22 किलोमिटर जति लाग्छ मणिचुड, मतलब मणिचुड यहाँ आउनलाई चाहिँ। जुन मलाई शङ्खु बस पार्कबाट आएर चाहिँ हाइकिङ गर्दै यहाँ ठाडो ठाडो उकालो आउँदै चाहिँ ठ्याक्क मलाई लगभग 1-1.5 घन्टा लाग्यो भनौँ न। ल गाइस फाइनली लाग्यो है। छोटो मिठो थियो। सो छोटो मिठो भन्दा नि अब खासै त्यसको जानकारी थिएन नि त, नत्र अझै इन्जोय गर्नुहुन्थ्यो। सो एकदम यहाँबाट तपाईँको काठमाडौँबाट यहाँ आउने 22 किलोमिटर छ, अहिले नै यहीँ 2 बज लागिसकेको छ। सो नेक्स्ट टाइम आउँदाखेरि अलिक छिटो आउने कोसिस गर्दछु र अन्य साथीहरू दाजुभाइहरूलाई पनि लिएर आउने कोसिस गर्दैछु। ल त्यो भन्दै है त गाइस, ल म तल लागेँ होइन, हल्का नेक्स्ट टाइम आएर हल्का इन्जोयमेन्ट हुनेछ। सो अहिले चाहिँ हल्का कसरी म एक्लै हिँडिरहेको थिएँ, मतलब अहिले हल्का एउटा केही नलेजहरू के मतलब केही ठाउँहरू थाहा पाऊँ न भनेर चाहिँ एउटा मतलब ट्रायल जस्तो क्या, जस्तो बाइकको ट्रायल दिन्छ नि त्यस्तै। अब मान्छेहरू नि आएर मजाले आनन्द चिल गर्दै हुनुहुन्छ। सो यहाँ आउन कुनै बिदा छैन, एनी टाइम आउन सक्नुहुन्छ, जुन बार भए पनि कहिले बिदा छैन, एनी टाइम खुल्छ है त गाइस। अब सकभर हिँड्ने मान्छे नै आउनुहोस् होला एकदम होइन। अब एकदम जो जो छिटो हुनुहुन्छ, ट्रेकिङ सेकिङ मनपर्ने, एडभेन्चरहरू मनपर्ने मान्छेहरू चाहिँ मजाले आएर तपाईँहरू यो ठाउँ भ्रमण गर्न सक्नुहुन्छ है त गाइस। तालहरू हेर्न सक्नुहुन्छ मणिचुमको। खासै मैले अघि सुरुमा छिर्दाखेरि चाहिँ टिकट सिकट सिस्टम थिएन, खोइ आज किन भएन होइन, सायद भोलि पर्सि हुन्छ कि सायद शुक्रबार भएर नि हो। मैले अघि खास अनि टिकटको चाहिँ यहाँ 100 रुपियाँ हो नि त। सो डाइरेक्टली म आएँ। सो खै कसैले रोक्नु भएन। सो त्यही भएर त्यस्तो नै हुन्छ कहिले काहीँ चाहिँ है त गाइस। ल फ्रीमा नि छिर्न पाइन्छ।